सबैजनालाई नमस्कार। मेरो नाम सुजन भट्टराई। म यहीँ समृद्धि फाउन्डेसनमा एज अ रिसर्चर कार्यरत छु। समृद्धि फाउन्डेसनले लास्ट सम इयर्स चाहिँ यो संवाद एट समृद्धि भन्ने सिरिज चलाइराखेको छ। यस अन्तर्गत चाहिँ महिनामा एउटा एपिसोड चाहिँ हामी विभिन्न पोलिसीसँग रिलेटेड एक्सपर्ट्स अनि त्यस पछाडि विद्वानहरूलाई बोलाएर हामी एकाडेमिया अनि पोलिसी स्टडिज लगायत डिफ्रेन्ट फ्याक्टर्स जसले चाहिँ पोलिसीलाई इम्प्याक्ट गर्छन् डाइरेक्टली अथवा इन्डाइरेक्टली, त्यस्ता एक्सपर्टहरूसँग बसेर संवाद गर्ने गर्छौँ। यो त्यही श्रृङ्खलाको 20th episode हो। संवाद एट समृद्धिमा आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर निर्मल कुमार राउत। आज डाक्टर निर्मल कुमार राउतसँग बसेर हामी Research to Reality on Development in Practice topic अन्तर्गत रहेर माइग्रेसन, रेमिटेन्स अनि डिफ्रेन्ट सक्स, डिजास्टर्स तथा अन्य विषय जसले चाहिँ हाम्रो हाउस होल्ड्स अथवा पोलिसीलाई चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली इम्प्याक्ट गर्छन् अथवा अफेक्ट गर्छन्, त्यस्ता विषयमा कुरा गर्नेछौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा निर्मल सर मेरो मास्टर्स अध्यापन गराउने प्रोफेसर पनि हुनुहुन्छ। सरसँग मैले दुई तिनवटा प्रोजेक्टमा काम पनि गर्ने, सरको अन्डरमा काम गर्ने अवसर पनि प्राप्त गरेको छु। सो कार्यक्रमको नेचर कम्प्लिटली फर्मल भन्दा सेमी फर्मल पनि हुन सक्नेछ। अनि त्यस अन्तर्गत सरको सामान्य अन्य विधाबाट चाहिँ यदि मैले सरलाई चिनाउनु पर्ने हुँदाखेरि चाहिँ सरले नर्मली चाहिँ इम्प्याक्ट इन्टरभेन्सन्स, नर्मली एक्सपेरिमेन्टल र क्वाजाइ एक्सपेरिमेन्टल मेथड्समा तुलनात्मक रूपमा बढी काम गर्नुभएको छ। सरले चाहिँ वर्ल्डका लिडिङ इन्स्टिट्युसन्सहरू जस्तै इटिएच ज्युरिच, कर्नेल युनिभर्सिटी, युनिभर्सिटी अफ टोकियोसँग मिलेर पनि काम गर्नुभएको छ। सँगसँगै World Development, Review of Development Economics, Progress in Disaster Science जस्ता लिडिङ एकाडेमिक जर्नल्सहरूमा सरका पेपर्सहरू, एकाडेमिक पेपर्सहरू पब्लिस छन्। अलिकति सरको एकाडेमिक अचिभमेन्ट्स नभनौँ, सरले वर्ल्डका चाहिँ leading institutions including National Graduate Institute of Policy Studies जापानबाट चाहिँ पिएचडी डेभलपमेन्ट इकोनोमिक्समा गर्नुभएको छ भने पोस्ट डक्टरल स्टडी चाहिँ सरले युनिभर्सिटी अफ टोकियोबाट गर्नुभएको छ। सँगसँगै सरले नेपालमा रहँदा एमए इकोनोमिक्स त्रिभुवन युनिभर्सिटीबाटै हासिल गर्नुभएको। अब कार्यक्रमलाई चाहिँ मैले चलाउने अथवा यो संवादलाई कन्टिन्यू गर्ने क्रममा चाहिँ इन्टायर यो छलफललाई चाहिँ दुईवटा सेक्सनमा चाहिँ डिभाइड गरेको छु। फर्स्ट सेक्सनमा चाहिँ हामी सरसँग रहेर migration and remittance, shocks and coping mechanisms र डिजास्टर रिकभरीको बारेमा चाहिँ कुरा गर्नेछौँ। यो सेसन, यो फर्स्ट हाफ सकिसके पछाडि चाहिँ हामी 3देखि 4वटा प्रश्नहरू चाहिँ फ्लोरबाट पनि लिनेछौँ। त्यस पछाडि सेकेन्ड राउन्डमा चाहिँ, सेकेन्ड हाफमा चाहिँ हामी बिहेभियरल इकोनोमिक्स र डेटा इकोसिस्टम्स अनि अलिकति समय रहेमा इन्फर्मेलिटीको बारेमा पनि कुरा गर्नेछौँ। र यो सबै कुराहरू गरिरहँदाखेरि चाहिँ नर्मल्ली एकाडेमिया र त्यसले चाहिँ इन्टायर पोलिसी मेकिङलाई चाहिँ कसरी अफेक्ट गर्छ भन्ने कुरामा पनि सरले त्यो कनेक्सन्सलाई चाहिँ उजागर गरिदिनु हुनेछ भन्ने मैले आश गरेको छु। र सेकेन्ड राउन्ड सकिसके पछाडि पनि सो विषयसँग अन्तर्निहित रहेर फ्लोरबाट 3देखि 4वटा प्रश्नहरू चाहिँ मैले एक्सपेक्ट गर्नेछु। अब फर्मली सरलाई स्वागत गर्दै म पहिलो प्रश्नतिर अथवा संवादको पहिलो इस्युतिर हजुरलाई लिएर जान चाहन्छु। अघि मैले भने जस्तै सरले चाहिँ नेपालबाट मास्टर्स इकोनोमिक्समा गरिसके पछाडि पिएचडीका लागि चाहिँ जापान जानुभएको थियो। जापानको इन्स्टिट्युसन्स, नेपालको इन्स्टिट्युसन्स बिचको सिमिल्यारिटी र पोलिसीसँग जोडिँदै गर्दाखेरि चाहिँ उनीहरूले एकाडेमियालाई अथवा एकाडेमिक आउटपुट अथवा फाइन्डिङ्सलाई चाहिँ रेकमेन्ड गरिराख्दाखेरि एकाडेमिसियन्सहरूले पोलिसीसम्म त्यो कुरा कसरी पुग्दो रहेछ र त्यो फाइनल हाउस होल्ड्स अथवा जेनरल पिपलसँग पुग्दाखेरि चाहिँ त्यो कुरा चाहिँ कसरी एड्रेस हुँदो रहेछ अथवा त्यो इम्प्लिमेन्ट कसरी हुँदो रहेछ भन्ने पहिलो प्रश्न।
दोस्रो प्रश्न भन्दा पनि मलाई पर्सनली के लाग्छ भने सर, जस्तै कि नेपाल र जापान चाहिँ एउटा कुरामा अलिक बढी सिमिलर छन् होला। जस्तै इन्कमको हिसाबले जापान अगाडि होला, इन्स्टिट्युसन्सको हिसाबले जापान अगाडि होला, तर डिजास्टर अझ भनौँ यो अर्थक्वेक अथवा सुनामी लगायतका कुराहरूमा चाहिँ यो डिजास्टरको सिमिल्यारिटिज चाहिँ, डिजास्टरको नेचर अनि त्यसले हाउस होल्ड्सलाई पार्ने प्रभावहरू चाहिँ हाम्रो सिमिलर छ जस्तो लाग्छ मलाई। सो हाम्रो कपिङ मेकानिजम्स र उनीहरूको कपिङ मेकानिजम्स अनि त्यो रेजिलियन्स क्रिएट गर्ने पछि त्यो इन्फ्रास्ट्रक्चरलाई मात्रै नभएर लाइभलीहुड्सलाई पनि चाहिँ प्रोग्रेसिभ बनाउनका लागि चाहिँ उनीहरू कसरी बाटो कोर्दा रहेछन्, जुन हामीले चाहिँ सिक्न जरुरी छ। अनि अर्थशास्त्रको समग्रमा बुझाइ अथवा अर्थतन्त्रसँग रहेर समग्रमा एकाडेमिसियनले चाहिँ नयाँ कुरा नेपालबाट जापानको यात्रा तय गर्दै गर्दाखेरि चाहिँ के सिक्दो रहेछ जस्तो लाग्छ? हजुरको एक्सपिरियन्स र प्रश्नको उत्तर मैले हजुरबाट एक्सपेक्ट गरेँ फर्स्टमै सर।
Thank you Sujan. सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद यो अवसर प्रदान गरिदिनु भएकोमा। अब हाम्रो रविनजी पनि हुनुहुन्छ अनि अर्को लगायत समृद्धि फाउन्डेसनका सबै साथीहरूलाई, इन्क्लुडिङ अब सुजन होइन, मेरो विद्यार्थी पनि हुनुहुन्छ उहाँ। अब यो चाहिँ अलिक फरक पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब सबभन्दा पहिला अब हाम्रो नेपालको पढाइ भनौँ न होइन, मैले चाहिँ अर्थशास्त्रमा मास्टर्स गरेको लगभग लगभग अलमोस्ट 2 डेकेड्स नै भइसक्यो र 2004-5मा होइन। र अब मैले मेरो एकाडेमिक करियरको हिसाबले पनि मैले अब म चाहिँ अब राम्रै भनौँ न मास्टर्स इकोनोमिक्समा चाहिँ म के अरे सर्वप्रथम नै भएको विद्यार्थी हो। तर मलाई अहिले के छ चाहिँ पछाडि फर्केर हेर्दाखेरि चाहिँ धेरै ग्याप रहेछ होइन। हामीले हाम्रो जुन सिकाइ थियो र हामीले जसरी पढ्यौँ भनौँ न होइन, त्यसमा चाहिँ र बाहिर गएर हेर्दाखेरि होइन धेरै नै फरक मैले पाएँ। र मैले आफूले चाहिँ राम्रोसँग अर्थशास्त्र बुझेको भनेपछि मैले चाहिँ बाहिरै गएर बुझेको हो खास भन्ने हो भने होइन। अर्थशास्त्र बुझेको इन अ सेन्स अब हामीले जतिसुकै जेसुकै कुरा गरे पनि as an academician, as a researcher हामीलाई चाहिँ पेपर पब्लिकेसन नै हुँदो रहेछ कि होइन, राम्रो जर्नलमा प्रकाशन गर्ने भन्ने नै हुँदो रहेछ। अनि त्यसले चाहिँ अलिक पोलिसीमा कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने नै हुँदो रहेछ। त्यो हिसाबले चाहिँ त्यो ग्याप चाहिँ रह्यो भनौँ न। मैले यहाँको पढाइ यहाँबाट केही नसिकेको भनेको होइन होइन, बेसिक कुराहरू चाहिँ फाउन्डेसनहरू पक्कै पनि यहाँ चाहिँ यहाँको सिस्टमले चाहिँ हामीले प्रदान गर्यो, मलाई प्रदान गर्यो। तर बाहिर गएर चाहिँ अब मेथडको हिसाबले होइन, अनि त्यसपछि चाहिँ त्यो अथवा चाहिँ अब सिकाइ भनौँ न, पेडागोजी पनि होइन, कसरी चाहिँ पढाउने भन्ने कुरोदेखि लिएर चाहिँ अर्थशास्त्रमा अब हामीले चाहिँ अनुसन्धान गरिराख्दाखेरि कस्तो खालको मेथडहरू होइन युज गर्ने भन्ने कुरो, जसले चाहिँ अब हामीले चाहिँ कजुअल इम्प्याक्ट भन्छौँ होइन जहिले पनि। अब त्यो आइडेन्टिफाई अब तपाईँले चाहिँ मलाई यसो सम्झिन्छु, मैले मास्टर्स गर्दाखेरि होइन इकोनोमिक्समा तपाईँको थेसिसमा होइन एउटा डिपेन्डेन्ट भेरिएबल एउटा इन्डिपेन्डेन्ट भेरिएबल हाल्यो होइन, एउटाले एसपिएसएस रन गरिदिएको थियो होइन, अनि त्यसपछि यो चाहिँ यसको इम्प्याक्ट भनेर त्यसै पढेको मान्छे होइन। अब अनि उता गएर हेर्दाखेरि त it's a different world होइन। अब यो चाहिँ त्यो अब लाज जस्तो कि आफूलाई पनि एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ त्यो भएर एउटा त्यो फरक चाहिँ रह्यो होइन। अब त्यो अब छुट्टै नै छ उताको, अब त्यो जहाँसुकै होस्, अब त्यो चाहिँ not only in Japan होइन, तपाईँको चाहिँ अस्ट्रेलिया जानुहोस् होइन, युएस जानुहोस् अथवा इभन युरोप जानुहोस्, अब हामीले चाहिँ कोर इकोनोमिक्स हामीले जुन यहाँ पढाएको छौँ त्योभन्दा निकै फरक होइन। त्यो भएर पनि मैले के इन्करेज गर्छु भन्दा स्टुडेन्टलाई एकचोटि चाहिँ बाहिर गएर अलिकति बाहिरको चाहिँ एकाडेमिक अथवा रिसर्चको होइन टुल्सको टेक्निक्सको एक्सपोजर चाहिँ लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब अर्को प्रश्नको कुरा गर्दाखेरि चाहिँ अब यो जस्तो अर्थक्वेकको कुराहरू होइन, हाम्रो चाहिँ अब विभिन्न किसिमका अब डिजास्टरहरू, क्लाइमेटिक नन क्लाइमेटिक डिजास्टर होइन, यो चाहिँ विशेष गरी डेभलपिङ कन्ट्रीको एउटा क्यारेक्टरिस्टिक्स पनि हो जस्तो लाग्छ मलाई, होइन। विकासोन्मुख देशमा प्राय जसो, होइन, चाहिँ यो किसिमका डिजास्टरहरू not only climatic, non climatic, होइन, अब बिरामी पर्नेदेखि लिएर, होइन, अब चाहिँ बाली नालीमा चाहिँ के अरे बालीमा रोग लाग्नेदेखि लिएर मान्छेको जुन दैनिक जीवनसँग जोडिएका कुराहरूमा पनि, होइन, कतिपय कुराहरू यी सकको रूपमा आउँदो रहेछ कि, होइन। यो त नन क्लाइमेटिक सक जस्तो भयो नि त। त्यो भएर चाहिँ अब हामीले पनि त्यो भोग्यौँ भन्न। तपाईँको चाहिँ अब लास्ट 2-3 डेकेड्समा हेर्ने हो भने अहिले चाहिँ मैले एउटा डेटा हेरिरहेको थिएँ, यो हाम्रो मिनिस्ट्री अफ होम अफेयर्सले, गृह मन्त्रालयले निकाल्दो रहेछ, यो नेपाल डिजास्टर रिपोर्ट भनेर निकाल्दो रहेछ। त्यसमा चाहिँ लास्ट तपाईँको 6 वर्षमा 18देखि 24को डेटा हेर्दाखेरि लगभग 35,000वटा, होइन, क्लाइमेटिक र नन क्लाइमेटिक इभेन्ट्स इन्क्लुडेड चाहिँ भए रहेछ नेपालमा चाहिँ त्यो घट्या रहेछ भनेपछि यसलाई चाहिँ ठुलै मान्नुपर्छ जस्तो लाग्छ मलाई। It's a huge one, होइन। र अब हाम्रो अब तयारीको हिसाबले अलिकति हामीलाई लेसन कहाँबाट लर्न भयो भन्दाखेरि हाम्रो 2015, 2015को जुन चाहिँ भुइँचालो गयो, होइन, त्यसबाट चाहिँ हामीलाई ठुलो लेसन लर्न भयो, होइन। र त्यसले अब हामीलाई अब आउँदा दिनहरूमा, होइन, अब यस्ता खालका विपत्तिहरू आउँदाखेरि कसरी हामीले चाहिँ ती कुराहरूलाई चाहिँ एडप्ट गर्ने, होइन, साथै चाहिँ मिटिगेट कसरी गर्ने भन्ने कुराहरू चाहिँ सुरुमै, होइन, त्यो विपद आउनुभन्दा पहिले नै चाहिँ हामीले चाहिँ अब तयारी अवस्थामा बस्नुपर्छ। यो विपद भनेको चाहिँ एकदम अनसर्टेन छ, जतिखेर पनि आउन सक्छ भन्ने किसिमको। र त्यो अनुसार चाहिँ हामीले अब जुन हाम्रो चाहिँ नेसनल रिकन्स्ट्रक्सन अथोरिटी, पुनर्निर्माण प्राधिकरण जुन बन्यो, त्यो चाहिँ एउटा सिग्निफिकेन्ट इन्स्टिट्युसनल चाहिँ फाउन्डेसन नेपालको लागि चाहिँ त्यो चाहिँ साबित भयो, होइन। विशेष गरी चाहिँ यो पूर्वाधारहरू पुनर्निर्माण, होइन, फिजिकल जस्तो चाहिँ तपाईँको प्राइभेट हाउसहरू भयो, अनि त्यसपछि पब्लिक इन्फ्रास्ट्रक्चरहरू भए, होइन, त्यसको लागि त्यसमा चाहिँ एनआरएले चाहिँ एकदम सिग्निफिकेन्टली, होइन, राम्रो काम गरेको। तर अब मैले चाहिँ मेरो रिसर्चमा अलिकति रिसर्चसँग जोड्दाखेरि कहाँ चुक्यौँ त हामी भनेर भन्दाखेरि, पुनर्निर्माण कहाँ चुक्यौँ त भनेर भन्दाखेरि, त्यो प्राधिकरण कहाँ चुक्यो भन्दाखेरि चाहिँ हाम्रो यो इकोनोमिक रिकभरीको पाटोमा, होइन, हामीले चाहिँ इन्फ्रास्ट्रक्चर रिकभरी गऱ्यौँ, होइन, घरहरू पनि बनाए, करिब करिब 6-7 लाख घरहरू ड्यामेज भएको थियो। साथसाथै कति इन्फ्रास्ट्रक्चरहरू, पब्लिक इन्फ्रास्ट्रक्चरहरू, मन्दिर, होइन, पुल आदि इत्यादि यस्ता कुराहरू पनि चाहिँ भएको थियो। त्यो चाहिँ हामी मजाले त्यो चाहिँ इन्फ्रास्ट्रक्चर रिकभरीको जहाँसम्म कुरा छ त्यो चाहिँ हामी चाहिँ राम्रोसँग गर्न सक्यौँ। तर इकोनोमिक लाइभलीहुडको रिकभरीको पाटोमा चाहिँ हामी चुक्यौँ, जुन चाहिँ हामी जापानसँग चाहिँ लर्न गर्न सक्छौँ जस्तो लाग्छ मलाई। जस्तो जापानको चाहिँ 2011 को जुन सुनामी, होइन, तोहोकु अर्थक्वेक जुन चाहिँ 9 रेक्टर स्केलको थियो, होइन, सुनामी पनि त्यसले लिएर आएको थियो। र उनीहरूको चाहिँ भनौँ न, उनीहरूले चाहिँ जुन रिकभरीको, होइन, चाहिँ स्ट्राटेजी थियो, त्यो स्ट्राटेजीमा चाहिँ सिग्निफिकेन्ट जति चाहिँ यो फिजिकल इन्फ्रास्ट्रक्चरको रिकभरीलाई जति उनीहरूले महत्त्व दिएका थिए, त्यति नै लाइभलीहुड र इकोनोमिक रिकभरीलाई पनि उनीहरूले चाहिँ एकदम महत्त्वका साथ चाहिँ भनौँ न त्यसलाई अगाडि बढाएका थिए, होइन। त्यो भएर चाहिँ के भयो त भनेर भन्दाखेरि अब यिनीहरूले सिग्निफिकेन्टली दुई तिनवटा चाहिँ उसमा चाहिँ काम गरे भनौँ न जापानले। तपाईँको अब यिनीहरूले चाहिँ भनौँ न अब यो स्मल एन्ड मिडियम इन्टरप्राइजेस हुन्छ नि, होइन, एसएमइजहरू, अब यिनीहरूदेखि लिएर अनि यो फिसरिजहरू, होइन, फिसरिज जुन चाहिँ किनभने कोस्ट लाइनमा बढी, सबभन्दा बढी ड्यामेज भएको कोस्ट लाइनमा, होइन, जापानको यो सेन्डाई, होइन, तोहोकु यी एरियामा चाहिँ बढी ड्यामेज भएको र यसले चाहिँ फिसरिजसँग रिलेटेड त्यसका भ्यालु चेनहरू पनि सबै डिसरप्ट गरेको अवस्था थियो। र उनीहरूले के गर्यो गभर्मेन्टले भन्दाखेरि चाहिँ खालि चाहिँ सब्सिडी दिने अथवा चाहिँ क्रेडिट दिने मात्रै गरेनन् कि उनीहरूले के गरे त भन्दाखेरि सबै होल प्याकेज भनौँ न, होइन, उनीहरूले चाहिँ अब त्यो भवन निर्माणदेखि लिएर, होइन, क्यापिटल, इभन क्यापिटल लस भएको छ भने क्यापिटललाई पनि चाहिँ रिकभर गर्ने हिसाबले त्यो एउटा प्याकेजको हिसाबले के गरे त भन्दाखेरि चाहिँ त्यो रिकभरी, होइन, अथवा पुनर्निर्माणको काम चाहिँ अगाडि बढायो कि जुन चाहिँ हाम्रोमा भएन। हामीले एउटा पाटो मात्रै गऱ्यौँ, होइन। अर्को पाटो जुन चाहिँ इकोनोमिक लाइभलीहुड रिकभरीका कुराहरू चाहिँ होइन हामीले गरेनौँ। र अर्को इम्पोर्टेन्ट यो चाहिँ दुइटैमा सिग्निफिकेन्ट रह्यो जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो पाटो भयो, इकोनोमिक रिकभरीको पाटो भयो अथवा लाइभलीहुड रिकभरीको पाटो भयो। अनि दोस्रो चाहिँ तपाईँको मैले चाहिँ नेपाल र जापानको तुलना गर्दाखेरि चाहिँ सोसियल क्यापिटल होइन। सोसियल क्यापिटल भन्दाखेरि चाहिँ तपाईँले अब जे पनि बुझ्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ एउटा सोसाइटीमा बसिसकेपछि तपाईँको नेबरसँगको रिलेसन पनि बुझ्न सक्नुहुन्छ, एउटा कलेक्टिभ एक्सनको कुरो हुन्छ त्यहाँनिर होइन। अथवा चाहिँ तपाईँको अब यो नेटवर्क जुन चाहिँ अब प्राइभेट ट्रान्सफर्सहरू होइन, रेमिट्यान्सेसहरू जुन हामीले चाहिँ रिसिभ गर्छौँ, त्यो पनि चाहिँ ब्रोडर सोसियल क्यापिटलकै पार्ट हो होइन। त्यो नहुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, सोसियल क्यापिटल नहुँदाखेरि चाहिँ अब किनभने यो भनेको इकोनोमिक रिकभरी र फिजिकल इन्फ्रास्ट्रक्चरको रिकभरीको मात्रै कुरा रहेन कि होइन, तपाईँको साइकोलोजिकल कुराहरू हुन्छ होइन, धेरै त्यसमा चाहिँ पाटोहरू जोडिएको हुन्छ। त्यो भएर सोसियल क्यापिटलले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्यो। अनि त्यसपछि चाहिँ अब साइकोलोजिकल रिकभरीको पाटोमा पनि जापानले निकै नै काम गर्यो होइन। अब उनीहरूले चाहिँ घर घरमै गएर होइन त्यो काउन्सिलिङकोदेखि लिएर अनि त्यो चाहिँ त्यो हेल्थ क्याम्पहरू जस्तो स्थापना गरेर अनि मान्छेहरू त्यहाँ हेल्थ क्याम्पमा भिजिट गर्ने होइन, त्यहाँ चाहिँ काउन्सिलिङ गर्नेदेखि लिएर यी सबै के त भन्दाखेरि ओभरअल रिकभरीको प्याकेजको रूपमा रह्यो, जुन चाहिँ हाम्रोमा भएन, रहेन भनौँ न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा त्यो पार्ट हो। र सोसियल क्यापिटल हाम्रोमा चाहिँ एज अ सच कस्तो भन्दाखेरि इन्फर्मल, उनीहरूले फर्मली के गरे त भन्दाखेरि गभर्मेन्टले पनि त्यसलाई पुस गर्यो, लोकल गभर्मेन्टले भनौँ न, विशेष गरी लोकल गभर्मेन्टको रोल एकदम महत्त्वपूर्ण हुँदो रहेछ यस्तो बेलामा। त्यो लोकल गभर्मेन्ट चाहिँ उनीहरू चाहिँ एकदम स्ट्यान्ड बाई जस्तो कि त्यहाँनिर जापानमा होइन, तपाईँको चाहिँ कुनै विपत्ति पऱ्यो भने चाहिँ सबभन्दा अगाडि आउने भनेको लोकल गभर्मेन्ट नै हो। र लोकल गभर्मेन्ट यति रिसोर्सफुल हुन्छ होइन, उसले कसैको डिसिजन सिक गरेर राख्नु पर्दैन कि होइन, प्रोभिन्सियल गभर्मेन्टको अथवा फेडरल गभर्मेन्टको डिसिजन सिक गर्नु परेन कि। तपाईँको चाहिँ इमर्जेन्सी भयो, क्राइसिस भयो, उनीहरूले तुरन्तै आफै रेस्पोन्ड गर्न सक्छ कि, त्यति पावरफुल हुन्छ र रिसोर्सफुल। सबभन्दा इम्पोर्टेन्ट के हो त रिसोर्सफुल। हाम्रो लोकल गभर्मेन्टमा त्यो छैन होइन। हामी रिसोर्स कुनै चाहिँ ठुलो विपद गयो भने लोकल गभर्मेन्टले आफै त्यो विपदलाई होइन, कतै चाहिँ तपाईँको चाहिँ बाढी गयो अथवा पहिरो गयो होइन, त्यो आफैले गर्न सक्ने अवस्था हुन्न। हामी के हुन्छ सेन्टरमै गुहार्नुपर्ने हुन्छ कि होइन, हाम्रो त्यस्तो भयो भने। तर उनीहरूको चाहिँ त्यो फरक पाटो चाहिँ रह्यो। भन्दा यी कुराहरू चाहिँ अलिकति यो भिन्न किसिमका चाहिँ कुरा रह्यो। र मैले लास्टमा एउटा जोड्न खोजेको चाहिँ मेरो यो जुन रिसर्चमा चाहिँ तपाईँको यो 2015 अर्थक्वेककै सम्बन्धित अब लाइभलीहुड रिकभरीमा के के कुराले नेपालमा हेल्प गर्यो भन्ने कुरो होइन। अब समस्या के त भन्दाखेरि चाहिँ यो क्वान्टिटेटिभ रिसर्च जस्तो थियो जुन चाहिँ प्रोग्रेस इन डिजास्टर साइन्समा चाहिँ पब्लिकेसन भएको थियो। त्यो भए हुनाले चाहिँ हामीले जुन जे जेको डेटा एभाइलेबल छ होइन त्यसैको आधारमा नै हामीले रिसर्च गर्यौँ। हामीले तिन चारवटा विशेष गरी कोपिङ स्ट्राटेजिजहरू, एउटा रेमिट्यान्सले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो कि खेलेन होइन, त्यसै गरी चाहिँ अब यो सेल अफ एसेट्सले भूमिका खेल्यो कि खेलेन, बरोइङले गर्यो कि गरेन भने त्यो चार पाँचवटा त्यो डेटा सेटमा थियो, हामीले युज गरेको डेटा सेटमा त्यही डेटा सेट हामीले युज गऱ्यौँ। अनि फेरि यो फरक हुँदो रहेछ कि तपाईँको, अनि एउटा चाहिँ मान्छेले प्रभावकारी भन्छ होइन, अब एउटा एडप्सन गर्नु होइन, तपाईँको चाहिँ प्राकृतिक विपद गयो, रेमिट्यान्स रिसिभ गर्नु अथवा बरो गर्नु होइन, अथवा चाहिँ एसेट्स बेच्नु होइन, यी कुराहरू के हो त भन्दाखेरि एडप्सन जस्तो भयो कि। तर यी सबै यी स्ट्राटेजिजले, यी रणनीतिहरूले चाहिँ काम गर्छन् भन्ने छैन होइन, प्रभावकारी हुन्छ भन्ने छैन। र मेरो रिसर्चले के देखायो भन्दाखेरि एडप्सन गरेका छ होइन, रेमिट्यान्स पनि भुइँचालोपछि रेमिट्यान्स पनि पाएका छन्, कसैले चाहिँ आफ्नो भएको सम्पत्ति पनि बेचेका छन् होइन, जग्गा जमिन बेचेका छन्, के गरेका छन् होइन, कतिले चाहिँ अब लोन पनि ल्याएका छन्। तर सबभन्दा प्रभावकारी चाहिँ रेमिट्यान्स नै सबभन्दा प्रभावकारी चाहिँ देखियो त्यसमा होइन। त्यस कारणले गर्दाखेरि रेमिट्यान्सको रोल अब हामीले चाहिँ सिधै नकार्न सक्दैनौँ। अहिलेको स्थितिमा पनि हाम्रो त्यस्तो खालको फेरि चाहिँ अवस्था भयो भने, त्यस्तो फेरि विपद गयो भने अहिले पनि हामीलाई रेस्क्यु गर्ने भनेको प्राइभेट ट्रान्सफर नै हो कि, त्यो फरक हो। भन्दा एउटा मैले डिस्टिङ्क्टली लास्ट पोइन्ट एउटा के राखेँ भन्दाखेरि चाहिँ यहाँ र जापानको के फरक भन्दाखेरि जापानमा चाहिँ पब्लिक ट्रान्सफर अथवा चाहिँ पब्लिक सपोर्ट एकदम इम्पोर्टेन्ट ऊ भयो होइन, यो चाहिँ रिकभरीको लागि रोल प्ले गर्यो। हाम्रो केसमा चाहिँ प्राइभेटली नै के गर्यो त भन्दाखेरि मान्छेले इकोनोमिक रिकभरीको पाटोको कुरा गर्दैछु मैले होइन, त्यो चाहिँ यो डिस्टिङ्क्ट फरक चाहिँ हाम्रो र उताको जापानको चाहिँ त्यो दुईवटा डिस्टिङ्क्ट फरक चाहिँ मैले पाएँ। हस्,
धन्यवाद सर। जस्तै यो अलिकति डिजास्टरको अनि डिजास्टरसँग ब्याकअप गर्दै गर्दाखेरि चाहिँ नेपालको केसमा रेमिटेन्स चाहिँ in most of the year paper चाहिँ यो रिसेन्टली 2016 पछाडि हजुरले पब्लिस गर्नुभएको अथवा काम गर्नुभएको पेपरहरूमा चाहिँ रेमिटेन्स चाहिँ एकदमै धेरै नै आइराखेको छ, चाहे त्यो एजुकेसनल इन्भेस्टमेन्टको कुरा होस् होइन, अथवा डिजास्टरलाई चाहिँ डिजास्टर आयो अनि गभर्मेन्टले यताबाट सपोर्ट गरिराखेको छ एज एन इन्टरभेन्सन, तर त्यो इन्टरभेन्सनभन्दा बढी प्रभावकारी चाहिँ उता सँगसँगै रेमिटेन्स पनि भइराखेको छ टाइपको यो नेचरको चाहिँ फाइन्डिङ्सहरू बढीभन्दा बढी हजुरको पेपरमा देख्न पाइँदो रहेछ अथवा हजुरले त्यो फाइन्डिङ्सहरू निकाल्नु भएको रहेछ, पाउनु भएको रहेछ। यो ब्याकअप त छँदैछ। योसँग जोडिएको मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि रेमिटेन्स चाहिँ एउटा de facto form of social insurance हो त नेपालको लागि? किन भन्दाखेरि सबैभन्दा अगाडि सपोर्टमा आउने भनेको फ्याक्टर भनेकै रेमिटेन्स हुँदो रहेछ भन्ने कुरा यो पहिलो प्रश्न भयो। सँगसँगै यो अर्को अब अलिकति पर्सनल हुनुपर्दाखेरि चाहिँ रेमिटेन्स र माइग्रेसन चाहिँ जहिले पनि किन यो हजुरको रिसर्चमा चाहिँ एज अ फर्स्ट प्लेस चाहिँ आइराखेको छ भन्ने प्रश्न चाहिँ मेरो दोस्रो प्रश्न र अहिलेका लागि।
धन्यवाद। अब पहिलो प्रश्न मैले अलिअलि पहिलाको मेरो चाहिँ उसँग पनि रेस्पोन्ससँग पनि मैले जोड्छु होइन, अब त्यही रिसर्चकै कुरासँग होइन, त्यो चाहिँ अनुसन्धानले पनि त्यही देखाइरहेछ अहिलेसम्म। अब कि त गभर्मेन्टले सपोर्ट गर्न सक्नु पर्यो होइन। अब हामीले हाम्रै अनुभव हेर्दाखेरि होइन, यो जुन 2015को जुन भुइँचालो गयो होइन, त्यतिखेर गभर्मेन्टले सपोर्ट गरेको भनेको घर पुनर्निर्माणलाई मात्रै थियो कि प्राइभेटली होइन। अरू कुनै संस्थाहरूले चाहिँ सपोर्ट गर्यो भने अर्कै कुरो भयो, एनजिओ आइएनजिओहरूले विभिन्न अब कसैले चाहिँ के दिने कसैले के दिने भन्ने किसिमको, तर गभर्मेन्टको सपोर्ट भनेको सिग्निफिकेन्ट सपोर्ट भनेको त्यो 3 लाख रुपियाँ नै जस्तो लाग्छ मलाई होइन, त्यो नै थियो होइन। र त्यसले चाहिँ प्रभावकारी रूपले नै काम गर्यो होइन, त्यसले चाहिँ यो घर पुनर्निर्माणको लागि चाहिँ गर्यो। त्योभन्दा बाहेक अरू इकोनोमिक रिकभरीका प्रोग्राम्सहरू सिग्निफिकेन्टली चाहिँ गभर्मेन्टले गरेको जस्तो मलाई लाग्दैन होइन। जस्तो हाम्रो यो भूकम्प गएपछि पिडिएनए थियो नि, पोस्ट डिजास्टर निड्स एसेसमेन्ट भनेर, त्यो एनपिसीको लिडमा चाहिँ गरेको। अब त्यो उसमा त्यसमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर इकोनोमिक रिकभरीको पाटोलाई टच गरेको छ होइन। हामीले चाहिँ कति चाहिँ क्षति भयो होइन, र यसलाई चाहिँ कति जति चाहिन्छ भन्ने एस्टिमेट होइन, फिजिकललाई पनि छोयो होइन, फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर होइन, घर पुनर्निर्माणदेखि लिएर अनि इकोनोमिक रिकभरी पाटोलाई पनि टच चाहिँ गरेको छ। तर उनीहरूले कसरी टच गरेको छ भने यो सेक्टर वाइज होइन, टुरिज्ममा कति चाहिँ क्षति भयो र कति चाहिन्छ होइन, कति त्यसको लागि, त्यसै गरी चाहिँ कृषिमा कति क्षति भयो होइन, कति त्यसको लागि चाहिँ फेरि चाहिँ त्यसलाई रिकभर गर्नलाई चाहिँ कति चाहिन्छ भन्ने किसिमको चाहिँ एसेसमेन्ट गरेको छ। तर समस्या कहाँ रह्यो त भनेर भन्दाखेरि चाहिँ पछि तपाईँले हेर्नुभयो भने सिग्निफिकेन्टली त्यो चाहिँ उनीहरूले फिजिकल रिकभरीको पाटोमा, इन्फ्रास्ट्रक्चर रिकभरीको पाटोमा चाहिँ काम गरे होइन, इकोनोमिक रिकभरीको पाटोमा चाहिँ काम गरेको चाहिँ देखिएन होइन। त्यो हुँदाखेरि चाहिँ कहाँ रह्यो त भन्दाखेरि फेरि मैले चाहिँ कहाँ जोडेँ भन्दाखेरि यो म्याक्रो र माइक्रो भनौँ न होइन। अब हामीले जबसम्म चाहिँ हाउस होल्डको लेभलमा पुगेर हाउस होल्डको बारेमा बुझ्न सक्दैनौँ होइन, उनीहरूको समस्या भनौँ न होइन, पहिचान गर्न सक्दैनौँ, तबसम्म यी एफोर्ट्सहरूले होइन, यो विशेष गरी चाहिँ यो आर्थिक रिकभरीको पाटोको कुरा गर्छु अथवा लाइभलीहुड रिकभरीको पाटोको कुरा गर्छु, यी इफोर्ट्सले जुन म्याक्रो लेभलबाट गरिने इफोर्ट्सहरू छन् होइन, त्यसले काम गरेको चाहिँ देखिन्न होइन। अब मैले चाहिँ यो क्लासमा पनि होइन, एमफिलको क्लासमा पनि यो thinking big versus thinking small भनेर पढाउँछु होइन। कतिले अहिले कोर्समा पनि राखेको छ, मास्टर्सको कोर्समा पनि छ होइन। अब तपाईँले चाहिँ अब हाम्रै के अरे नेपालको अलिकति हेर्नुभयो भने होइन, आर्थिक इतिहास हेर्नुभयो भने भनौँ न होइन, 90sदेखि यता हामीले चाहिँ अब यो म्याक्रो पार्टलाई होइन बढी टच गऱ्यौँ नि त होइन, यो इकोनोमिक, यो म्याक्रो इकोनोमिक स्टेबिलिटी जस्ता कुराहरूदेखि लिएर होइन, यो बजेट डेफिसिट भएको छ, यो बजेट डेफिसिटलाई कसरी कम गर्ने भन्ने कुरो होइन, इन the hope that के हो त भन्दाखेरि त्यो जुन इकोनोमिक ग्रोथ हुन्छ त्यो ट्रिकल डाउन हुन्छ होइन, ट्रिकल डाउन हुन्छ, हाउस होल्ड लेभलमा ट्रिकल डाउन हुन्छ भनेर चाहिँ हामीले त्यो होपका साथ चाहिँ हामीले के गर्यौँ भन्दा ती किसिमका चाहिँ कार्यक्रमहरू, प्रोग्राम्सहरू जुन चाहिँ भनौँ न अब डोनरले इम्पोज गरेका प्रोग्रामहरू भन्छन् नि होइन, हाम्रो चाहिँ यो वर्ल्ड ब्याङ्कको थियो होइन, त्यसै गरी स्याप स्ट्रक्चरल एडजस्टमेन्ट प्र्याक्टिसेस आदि इत्यादि गऱ्यो, तर हाउस होल्ड लेभलमा कुनै किसिमको चाहिँ चेन्ज होइन, परिवर्तन खासै देखिएन होइन। त्यस कारणले गर्दाखेरि जबसम्म हामीले चाहिँ अलिकति यो माइक्रो लेभलको एभिडेन्सहरू होइन मा काम गर्न सक्दैनौँ होइन, अथवा चाहिँ त्यो पब्लिस गर्ने अथवा चाहिँ त्यो जेनेरेट गर्ने काम गर्न सक्दैनौँ, तबसम्म हाउस होल्ड लेभलमा होइन त्यो वेलफेयरको कुरो गर्नु चाहिँ अलिकति त्यो त्यति रेलिभेन्ट हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर अहिले तपाईँले हेर्नुभयो भने सबैतिर अब इभन के अरे सब सहारन होइन, तपाईँको अफ्रिकन कन्ट्रिजहरूदेखि लिएर अब साउथ एसियामा, नेपालमा अलिकति कम भएको छ होइन कामहरू, अलिकति यो एक्सपेरिमेन्टल नेचरका कामहरू होइन। तपाईँले चाहिँ इन्डियामा, बङ्गलादेशमा हेर्नुभयो भने थुप्रो कामहरू गरेका छन् होइन। त्यसमा चाहिँ तपाईँले सानो इन्टरभेन्सनले गर्दाखेरि कसरी चाहिँ ठुलो चेन्ज ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो एक्सपेरिमेन्टल नेचरको अथवा चाहिँ माइक्रो लेभलमा छिरेर, हाउस होल्ड लेभलमा छिरेर अथवा चाहिँ एउटा इन्स्टिट्युसन भनौँ न, तपाईँको चाहिँ माइक्रो इन्टरप्राइज छ, माइक्रो इन्टरप्राइजको एक समस्या के हो त होइन, कस्तो खालको इन्टरभेन्सन गर्दाखेरि चाहिँ त्यो इन्टरप्राइजेसको चाहिँ प्रोडक्टिभिटी चाहिँ बढाउन सकिन्छ अथवा इन्कम बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो ग्राउन्ड ब्रेकिङ यो आफ्टर 2000 होइन, यो अफ्रिकन विशेष गरी सब सहारन अफ्रिकाबाट सुरु भएको होइन। र अहिले अब चाहिँ तपाईँको चाहिँ भनौँ न अब हाम्रो साउथ एसियादेखि लिएर विशेष गरी मैले भनिहालेँ होइन, नेपालमा त्यति धेरै काम भएको छैन, एउटा दुइटा फाटाफुट्टा काम भएको चाहिँ थाहा छ, यस्तो आरसिटी जस्तो कामहरू होइन। त्यो भावनाले चाहिँ हामीले चाहिँ त्यो हाउस होल्ड लेभलमा खासै चाहिँ चेन्ज भएको, परिवर्तन भएको चाहिँ हामीले देखेनौँ। त्यस कारणले गर्दा यो माइक्रो एभिडेन्स जति आउँछ होइन र कस्ता खालका इन्टरभेन्सनले काम गर्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुन्न होइन, र हामीले त्यो टेस्ट गर्छौँ। टेस्ट कसरी गर्ने भन्दाखेरि यो एक्सपेरिमेन्टहरू गरेर टेस्ट गर्ने हो क्या। अनि यसमा पनि गर्न सकिन्छ होइन, भुइँचालो गयो, कस्तो खालको इन्टरभेन्सनले काम गर्छ, कसरी चाहिँ छिटो रिकभरी चाहिँ इकोनोमिक रिकभरीको पाटो, लाइभलीहुड रिकभरीको पाटो गराउन सकिन्छ भन्ने कुराहरू चाहिँ ती कुराहरू चाहिँ अलि अलि एभिडेन्सको चाहिँ भनौँ न कमी भएर पनि हुनसक्छ जस्तो लाग्छ मलाई होइन। र त्यसको टेकअप पनि हो कि एभिडेन्स तपाईँले जेनेरेट गर्नुहुन्छ, गभर्मेन्टले त्यो तपाईँले जेनेरेट गरेको एभिडेन्स टेकअप गरेन भने होइन it's of no use होइन, त्यो चाहिँ लगेर उमा राखे जस्तो होइन, लाइब्रेरीमा लगेर थन्काएर राखे जस्तो अथवा चाहिँ डस्टबिनमा फालिदिए जस्तो नै हुन्छ। अब यस्तो छ, अब रेमिटेन्सको धेरै कुरा गरियो होइन, एभिडेन्स पनि टन्नै छ, रेमिटेन्स यस्तो गर्यो उस्तो गर्यो, कन्जप्सनमा चाहिँ होइन बढायो, पोभर्टी घटायो, हेल्थ एजुकेसन इम्प्रुभ भयो भन्दाखेरि अनि हामीले चाहिँ त्यो के अरे सोसियल कस्टको पाटो चाहिँ होइन त्यही कभर गरे थिएन जस्तो लाग्छ मलाई 2010। अहिले आएर त टन्नै लिट्रेचर छ जस्तो लाग्छ मलाई यो कस्टको पाटो पनि, सोसियल कस्टको पाटो पनि। र अब मैले चाहिँ त्यही मेरो एउटा रिसर्च चाहिँ जोड्न खोजेको भन्दाखेरि मैले स्पेसिफिकली प्यारेन्टल एब्सेन्स भयो भने होइन, घर भयो भने चाहिँ त्यसले कस्तो असर गर्छ, रेमिटेन्स त घरले रिसिभ गरिरहेछ र त्यसको चाहिँ इन्कम इफेक्ट भनौँ न, पोजिटिभ इन्कम इफेक्ट छँदैछ होइन, तर चाहिँ बुवा नै भनौँ न घरको चाहिँ होइन जो मेन अब के भन्ने त्यसलाई अब डिसिप्लिन मेन्टेन गर्ने एउटा प्यारेन्टल फिगर होइन नै चाहिँ घरबाट एब्सेन्ट हुँदाखेरि चाहिँ त्यसको के कस्ट हुनसक्छ, त्यसले चाहिँ होइन जुन अब इन्कमबाट हुने के अरे रेमिटेन्सबाट हुने जुन पोजिटिभ इन्कम इफेक्ट थियो होइन, त्यसले चाहिँ त्यसलाई चाहिँ के अरे अफसेट गरिदिन्छ कि भन्ने किसिमको चाहिँ होइन त्यो स्टडी थियो। र त्यसमा चाहिँ अब यो के अरे ती कुराहरू पनि हामीले चाहिँ त्यो सोसियल पाटो पनि हामीले हेर्नुपर्छ। र अब मेरो रिसर्चको कुरा गर्दाखेरि मैले चाहिँ त्यसको नेगेटिभ इफेक्ट होइन एजुकेसनल एटेनमेन्टमा मैले पाएँ, रेमिटेन्स पनि छ होइन, प्यारेन्टल एब्सेन्स पनि छ, अनि प्यारेन्टल एब्सेन्समा पनि दुईवटा, बुवा आमा जाँदा अथवा चाहिँ नन प्यारेन्टल एब्सेन्स भनेको बुवा आमाभन्दा बाहेक अरू जाँदाखेरि, जस्तै काका जानुभयो घरबाट अथवा दाई गयो अथवा चाहिँ भाइ गयो हुएभर होइन, हेर्दाखेरि चाहिँ बुवा अथवा आमा जाँदाखेरि, विशेष गरी बुवा जाँदाखेरि हाम्रोबाट जाने भनेको मेल माइग्रेन्ट्स नै हुन्छ बढी जसो होइन, जाँदाखेरि चाहिँ त्यो नेगेटिभ इफेक्ट चाहिँ केटाकेटीको एजुकेसनमा देखियो। अरू नन प्यारेन्टल होइन अरू गयो भने त खासै चाहिँ देखिएन। भन्दाखेरि मैले टच गर्न खोजेको के हो त भन्दाखेरि यसको सोसल कस्ट ह्युज छ होइन, र यो नै समाधान होइन होइन। रेमिटेन्स भनेर चाहिँ हामी चाहिँ बसेर ढुक्क भएर बस्ने अवस्था पनि छैन, ती सोसल कस्टका पाटोहरू पनि छन्। हामीले नै आफ्नै घर समाजमा देखिरहेको हुन्छ होइन, बुवा छैन विदेशमा छ होइन, र त्यसको तपाईँको चाहिँ हेर्नुभयो भने त्यो घरमा होइन, इट्स आफैलाई पनि कस्तो कस्तो लाग्छ कि होइन, केटाकेटी अलिकति चाहिँ बाउ नहुँदाखेरि, बुवा नहुँदाखेरि घरमा होइन, त्यो चाहिँ फरक किसिमको हुँदो रहेछ कि। मेरो पनि आफूले अनुभव होइन, अब चाहिँ गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ त्यो सोसल कस्ट छ, सोसल कस्टलाई पनि हामीले कसरी एड्रेस गर्ने त्यो कुराहरूलाई होइन, अब भन्ने कुराहरूलाई पनि अलिकति चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तै यसैमा जोडेर एकदम ब्रिफली भन्न ट्राई गरिदिनु होला। जस्तै रेमिटेन्सले as a form of social insurance long टर्मसम्म काम गरिराख्नु पक्कै पनि डेभलपिङ कन्टेक्स्टको लागि त्यो पोजिटिभ नहुन सक्छ। त्यो अवस्थामा चाहिँ हजुरको एक्सपिरियन्स वाइज यदि कुनै छ भने सेयर गरिदिनु होला, कुन खालका इन्टरभेन्सनहरूले चाहिँ त्यस्तो खालको यो रेमिटेन्सले पारिराखेको इन टर्म्स अफ इन्सुरेन्स उसले गरिराखेको कामलाई चाहिँ कस्ता खालका पोलिसी इन्टरभेन्सनहरूले चाहिँ कसरी काम गर्छन्, कस्तो मेकानिजममा काम गर्नुपर्छ होला इन टर्म्स अफ हाइपोथेसिस? ठ्याक्कै अब यो कुरा त इन्टरभेन नगरिकन थाहा नहोला, तर नर्मल your opinion, कस्ता खालका पोलिसीहरू चाहिँ बन्यो भनेदेखि तिनीहरूले चाहिँ रेमिटेन्सको लङ टर्म इफेक्टलाई चाहिँ अलिकति छोटोमा अथवा अलिकति छोट्याउनलाई चाहिँ त्यो अवधिलाई छोट्याउनका लागि चाहिँ मद्दत गर्लान्, नेपाल जस्तो कन्ट्रीको एक्जाम्पल लिएर भन्नुपर्दा?
मैले के बुझेँ भन्दाखेरि सुजनले सोधेको प्रश्नमा चाहिँ अब यो रेमिटेन्सको प्रभाव होइन, यो चाहिँ यसलाई चाहिँ एक किसिमले सस्टेन गर्ने, कसरी सस्टेन गर्न सकिन्छ भन्ने कुरो होइन, र अर्को चाहिँ
कसरी सब्सटिच्युट गर्ने भन्ने पनि।
ए सब्सटिच्युट। अब रेमिटेन्सको सब्सटिच्युट भनेको त अब यो चाहिँ के हो त भन्दाखेरि अब हाम्रो होइन रोजगारी सिर्जना गर्नु पऱ्यो, अरू केही पनि होइन जस्तो लाग्छ मलाई होइन। सबभन्दा ठुलो समस्या नै हाम्रो त्यही नै हो होइन। जबसम्म रोजगारी सिर्जना गर्न सकिन्न, अलिकति रोजगारी पनि कस्तो भन्दाखेरि अलिक डिग्निफाइड किसिमको रोजगारी होइन। अब कस्तो भयो भन्दाखेरि समस्या हामी चाहिँ अब कृषिको जुन चाहिँ ऊ छ, सेयर छ भनौँ न होइन इकोनोमीमा, अब त्यो लगभग लगभग नगन्य बराबर जस्तै नै भइसक्यो होइन। लगभग लगभग 1/4 होइन, 20-25% सर्भिस सेक्टरको चाहिँ होइन मोर देन 60% सेयर भइसकेको छ, इन्डस्ट्रीको सबभन्दा कम छ होइन। अब यो यसले पनि के देखाउँछ त भन्दाखेरि वेयर we are moving होइन, हामी कतातिर जाँदैछौँ भन्ने कुरो होइन। र यसले चाहिँ डिग्निफाइड जब क्रिएट गर्छ कि गर्दैन, यो स्ट्रक्चरल होइन, यो जुन चाहिँ संरचना छ त्यसले चाहिँ डिग्निफाइड जब क्रिएट गर्छ कि गर्दैन। समस्या के हो त भन्दाखेरि एग्रिकल्चर होइन। अब कृषिमा चाहिँ अहिले अब सबै पढे लेखेका भए हेर्नुहोस् होइन, बाबुआमाले कृषि गरे होइन, छोराछोरीले होइन कृषि गरे भने लाज हो होइन। अब त्यसमा चाहिँ किनभने अब त्यसको रिटर्न नै छैन भन्ने छ एउटा मानसिकता होइन। कृषिमा लगानी गर्नु भनेको यो बालुवामा पानी हाल्नु जस्तै हो र त्यसमा पनि लगानी त टाढाको कुरो भयो होइन, आफूले बसेर आफ्नो छोराछोरीलाई कृषिमा लगाएर होइन कृषिबाटै तिमीहरूले गरेर खाओ भन्ने किसिमको होइन, त्यो गर्ने अवस्था छैन भन्ने किसिमको मान्छे एउटा चाहिँ यो चाहिँ रिटर्न्स होइन टु एग्रिकल्चर भनौँ न होइन, अब त्यसलाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरो इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो चाहिँ मान्छेले प्रफिटेबल देख्नु पऱ्यो कि। हामीले दुई चारवटा केसेसहरू हेर्छौँ होइन, ऊ विदेशबाट फर्क्यो, यतिवटा गाई पाल्यो होइन र महिनाको यति लाख कमाउँछ भन्ने किसिमका चाहिँ होइन त्यो केही केही कुराहरू हामीले सुन्छौँ। यो के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ यो मास स्केलमा हुनु पऱ्यो कि होइन, लार्ज स्केलमा हुनु पऱ्यो कि होइन। यस्तो किसिमको जुन चाहिँ एकाएक एकदम इलुमिनेटेड भएर ऊ होइन विदेशमा चाहिँ यत्रो जागिर खाँदै थियो अथवा चाहिँ यो काम गर्दै थियो, त्यहाँ छोडेर आएर चाहिँ उसले नेपालमै केही गर्छु भन्ने किसिमको होइन, त्यो चाहिँ जबसम्म मलाई लाग्छ यो सरकारी नीति पनि के छ त भन्दाखेरि अहिले समस्या के भन्दाखेरि हामीले जुन लगानी गर्छौँ होइन, इभन तपाईँले चाहिँ सब्सिडीकै कुरा गर्नु भने कृषिमा होइन, कृषिमा यति सब्सिडी गभर्मेन्टले दिएको छ तर जुन चाहिँ बेनिफिसियरी हो जसको हातमा पर्नुपर्ने हो उसको हातमा परेको छैन होइन। ती सब्सिडिजहरू भनेको प्रब्लम कहाँ छ त होइन, अब चाहिँ पोलिसी लेभलमै त्यो समस्या हो कि होइन। पोलिसी त हाम्रा राम्रा छन्, सबै पोलिसीहरू राम्रा छन् होइन, तर कार्यान्वयन तहमा जाँदाखेरि ती पोलिसीहरूले काम गरेको अवस्था छैन। त्यो भएर चाहिँ कृषिलाई कसरी लुक्रेटिभ बनाउने होइन, अलिकति एग्रो प्रोसेसिङ इन्डस्ट्रिजहरूतिर, त्यसै गरी चाहिँ अब यो एसएमइजतिर होइन, अब टुरिज्म हाम्रो अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ भनौँ न जब टुरिज्मले क्रिएट गरेको छ होइन, टुरिज्मलाई कसरी चाहिँ अझ प्रमोट गर्ने भन्ने कुराहरूदेखि लिएर जहाँनिर अरू पोटेन्सियल, अब हाइड्रो पावर छ अब हाम्रो होइन, अब चाहिँ 4200 इन्स्टल्ड क्यापेसिटी छ अहिले होइन, 2500 र it's increasing होइन। अब अझै थुप्रो चाहिँ हाइड्रो पावरहरू चाहिँ पाइपलाइनमा छन् भनेपछि योसँग रिलेटेड इन्डस्ट्रिजहरू के हुनसक्छ त होइन, ती इन्डस्ट्रिजहरूमा र अहिलेको गभर्मेन्टले अलिअलि होइन त्यतातिर चाहिँ त्यो जुन यो 100 पोइन्ट एजेन्डा भनेको छ, 100 पोइन्ट एजेन्डा भनेको छ, त्यसमा ती कुराहरूलाई चाहिँ कता कता टच गरेको छ। अब त्यो हेर्न बाँकी छ होइन, it's just merely a slogan होइन कि वास्तवमा चाहिँ उहाँहरूले यसलाई चाहिँ कार्यान्वयन तहमा पनि लिएर जान सक्नुहुन्छ भन्ने कुरो होइन। त्यो भएर अब रेमिटेन्स को डिपेन्डेन्स घटाउनलाई अल्टिमेटली भनेको नेपालमै not only job, dignified job होइन, मान्छेले के ठान्नु पऱ्यो भन्दाखेरि यो काम गर्दाखेरि मैले एउटा सम्माननीय एउटा सोसियल स्ट्याटस पनि पाउँछु र सम्माननीय मैले चाहिँ तलब पनि पाउँछु, जसले गर्दाखेरि मेरो चाहिँ घर परिवारको जुन चाहिँ खर्च छ त्यो राम्रोसँग चल्न सक्छ भन्ने किसिमकै हो जस्तो लाग्छ है मलाई।
अहिले हामीले फर्स्ट राउन्डको लागि चाहिँ रेमिटेन्स डिजास्टर सक्सको बारेमा के कति छलफल गरेका छौँ। अब हामी फ्लोरबाट केही प्रश्नहरू लिनेछौँ। पहिलो प्रश्नका लागि हात उठाइदिनु होला न प्लिज।
सरले एग्रिकल्चर र टुरिज्मलाई अलिकति फोकस गर्नुभयो। नेपालको one of the competitive benefit area भनेको अहिलेसम्म डिक्लेयर गरेको टुरिज्ममै होला। How can we connect mountain and hilly region, agriculture र तपाईँलाई टुरिज्ममा कसरी कनेक्ट गरेर चाहिँ एउटा त्यसको इन्कम जेनेरेट गर्न सकिन्छ होइन? अब मैले आफूले पाएको एउटा रिपोर्ट पढ्दाखेरि चाहिँ आफ्टर 5 to 10 years चाहिँ हामीले हाम्रो ठाउँबाट याकहरू लोप हुँदैछ, एज पर जेनेटिक स्टडी है। याकहरू चाहिँ 10 टु याकहरू चाहिँ, तर यहीँ हामीसितै भएको यो टिबेटन प्लाटुको याकहरू चाहिँ युएसमा लगेर टुरिज्म र त्यसलाई चाहिँ अरूमा गइरहेको छ, तर हाम्रै ठाउँमा भएकोले त्यसरी कसरी प्रमोट गर्ने, जस्तो सी फार्मिङ छ होला होइन, त्यसलाई कसरी कनेक्ट गरेर चाहिँ हाम्रो इन्कम जेनेरेट गर्न सकिन्छ होला? Thank you.
धन्यवाद। अब मलाई के लाग्छ भन्दाखेरि अब यस्तो छ, हामीले जुन एग्रिकल्चर बेस्ड चाहिँ व्यवसायहरू गरिरहेछौँ अहिले जति पनि होइन, त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कमर्सियल भन्दा पनि होइन, त्यसलाई चाहिँ मैले भनौँ न म एउटा अन्टरप्रेनियर हुँ, मैले चाहिँ त्यसलाई के अरे नेसनल मार्केट र साथसाथै इन्टरनेसनल मार्केटसँग जोडेर चाहिँ मैले मेरो उत्पादन होइन र त्यसै गरी चाहिँ त्यसलाई भ्यालु चेनसँग चाहिँ इन्टिग्रेट गर्छु भनेर भन्ने किसिमको मानसिकता छैन जस्तो लाग्छ मलाई कृषकहरूमा पनि होइन। मैले भर्खरै एउटा स्टडी हामीले गरेका थियौँ, यो सैलुङ जहाँ छ नि त्यहाँनिर चाहिँ चौरीहरू पाल्दा रहेछन् कि, अनि यो इसी मोडले चाहिँ अनि उनीहरूले चाहिँ ऊ मात्रै उत्पादन गर्ने के भन्छ त्यो चिज भन्दा पनि छुर्पी होइन, छुर्पी मात्रै उत्पादन गर्ने। अनि त्यसपछि सानो धेरै पनि छैन त्यहाँ, मलाई लाग्छ 10-12 वटा चाहिँ हर्डरहरू होइन त्यो पाल्नेहरू छन् त्यो ठाउँमा, त्यो सैलुङको एउटा ठाउँमा। अनि उनीहरूलाई हामीले गएर सोद्धाखेरि अनि हामीले चाहिँ के भन्दाखेरि यसलाई कसरी यो भ्यालु चेनसँग आबद्ध गर्न सकिन्छ, उनीहरूको प्रोडक्टलाई कसरी डाइभर्सिफाई गर्न सकिन्छ, छुर्पीबाट चिजमा जानु पऱ्यो, कता जानु पऱ्यो। तपाईँ चाहिँ बाहिर इन्टरनेसनल मार्केटमा हेर्नुभयो भने, सुपर मार्केटमा हेर्नुभयो भने तपाईँको चाहिँ होइन चिज, विभिन्न किसिमका चिज, फ्लेभर, कुनै कुनै फ्लेभरका, कुन कुन फ्लेभरका होइन। अब हाम्रो नेपाली चिज गएर विदेशमा चाहिँ त्यसरी चाहिँ बिकेको जस्तो लाग्दैन मलाई होइन। र उनीहरूसँग सोद्धाखेरि चाहिँ तपाईँहरू चाहिँ के छ त, अब कस्तो खालको प्रविधि युज गर्नुहुन्छ होइन, यसलाई अब तपाईँ चिजतिर जाने होइन अथवा चाहिँ अरू प्रोडक्टमा डाइभर्सिफाई गर्ने भनेको उनीहरू के छ भन्दाखेरि चाहिँ अनि यो के अरे मार्केटमा चाहिँ अलिकति जुन उनीहरू किनभने कस्तो छ भन्दाखेरि उनीहरूको गाउँमै आएर त्यो गोठमै आएर चाहिँ के गर्दा रहेछन् भन्दाखेरि ठेकेदारहरूले जो हुन्छ नि मिडल म्यानहरू होइन, उनीहरूले चाहिँ किनेर सस्तोमा किनेर लगेर त्यही नजिकको बजारमा र काठमाडौँमा ल्याएर बेच्दा रहेछन्। उनीहरूलाई सोध्दा तपाईँहरू आफै किन अगाडि बढ्नुहुन्न, अलिकति तपाईँको टेक्नोलोजी पनि अलिकति नयाँ प्रविधि युज गर्नुहोस् होइन, प्रोडक्ट डाइभर्सिफाई गर्नुहोस्, चिजतिर जानुहोस् अथवा अरू प्रोडक्टहरू थुप्रो छ नि त होइन, डेरी प्रोडक्ट्सहरू जानुहोस् भनेर भन्दाखेरि हामीलाई ठिकै छ, जे छ ठिक छ, आनन्द छ होइन, हामीलाई खासै चाहिँ त्यो ठुलो स्केलमा केही गर्नु छैन, होइन, यही चाहिँ तपाईँको आउँछन्, होइन, ठेकेदारहरू आउँछन्, लिएर जान्छन्, हामीलाई त्यसैले पुगेको छ भन्ने किसिमको चाहिँ जवाफ आउँछ कि, होइन। भनेको यो यसलाई अब एउटा चाहिँ हाम्रो अब के भन्ने, अब यो प्रवृत्ति, काम गर्ने प्रवृत्ति पनि अलिकति चाहिँ होइन अलिकति गर्नुपर्छ अथवा चाहिँ यसलाई चाहिँ अलिकति ठुलो स्केलमा लिएर जानुपर्छ भन्ने किसिमको नभएको हो कि। त्यो मैले एउटा इक्जाम्पल मात्रै दिएँ। मलाई लाग्छ यो कृषिको चाहिँ तपाईँको प्रायः जसोको सबैको त्यही नै कथा जस्तो लाग्छ क्या मलाई, होइन। जे छ ठिकै छ, होइन। अब तपाईँको चाहिँ छोराछोरीलाई पढाएका छौँ, होइन, छोराछोरीले गएर कि त होइन तपाईँको चाहिँ मलेसिया गल्फमा गएर काम गर्छन् कि त युरोप अमेरिकामा गएर काम गर्छन्, होइन। हामीलाई अहिले यसैले पुगेको छ, यति कृषि गरेर पुगेको छ, योभन्दा बढी गर्नुपर्ने छैन, होइन। अनि फेरि अर्को के हो त भन्दाखेरि मान्छे पनि छैनन् हेर्नुहोस्, त्यहाँनिर चाहिँ सघाउने मान्छे पनि छैनन्, कामदार पनि छैनन् हेर्नुहोस्, होइन। ती कामदार पनि तपाईँको चाहिँ त्यहाँनिर महिनाको 5,000 10,000 रुपियाँ होइन कमाउनुभन्दा होइन तपाईँको चाहिँ बाहिर विदेशमा गयो भने त केही नभए त 30-40 हजार रुपियाँ त महिनाको कमाउँछ, होइन। त्यो भएर चाहिँ अलिकति यो समस्या चाहिँ संरचनागत नै छ जस्तो लाग्छ मलाई यो चाहिँ। अनि एग्रेसिभ रिफर्म नगरिकन होइन चाहिँ यो मैले एउटा इन्सिडेन्ट मात्रै हो, एउटा केस मात्रै हो, होइन, त्यो सबैतिर लागू नहुन सक्छ, तर यसो बुझाइ के हो त भन्दाखेरि त्यही नै छ जस्तो लाग्छ क्या मलाई अहिलेसम्म, होइन। त्यो भएर चाहिँ नयाँ किसिमले जानुपर्छ जस्तो लाग्छ मलाई, होइन, एग्रेसिभ रिफर्मको कुरो। हस्, मैले त्यति राखेँ अहिले।
मेरो क्वेसन चाहिँ नेपालको डेभलपमेन्टको जुन प्रोस्पेक्ट्स हेर्दाखेरि चाहिँ हामी एग्रिकल्चर टुरिज्म भनिरहेको हुन्छौँ, हाम्रो चाहिँ मेन चाहिँ एट्र्याक्सन भनेर। अब अहिले चाहिँ इभल्भिङ मार्केटमा चाहिँ यो कार्बन क्रेडिटको कुराहरू पनि, जुन कार्बन मार्केट जसरी चाहिँ आइरहेको छ इन्टरनेसनल मार्केटमा, त्यो कुरा चाहिँ नेपालले किन ट्याप गर्न नसकेको होला कि के होला, यो कुरामा यसो प्रकाश पारिदिनु।
क्लाइमेटको कुरो आयो होइन, गरिरहेछ जस्तो लाग्छ मलाई, होइन। अब यो जुन रेड भन्ने छ नि, रेड प्लस भनेर, होइन, मलाई त्यति धेरै आइडिया त छैन, होइन, तर रेड प्लस भनेर यो सिग्निफिकेन्ट एउटा के हो त भन्दाखेरि चाहिँ यो कार्बन क्रेडिट, होइन। तपाईँले चाहिँ अब हाम्रो भूभाग हेर्नु भने लगभग 50% अहिले चाहिँ जङ्गल, होइन, फरेस्टले ढाकेको छ। जति बढी जङ्गल भयो त्यति नै के हो त भन्दाखेरि उनीहरूले कार्बन चाहिँ गर्ने हो, होइन, सञ्चय गर्ने हो, त्यो नै कार्बन क्रेडिट हो, होइन। र त्यही बराबरको के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ फन्ड तपाईँले चाहिँ बाहिरबाट पाउनुहुन्छ कि, होइन। र त्यो रेड प्लस तपाईँले हेर्नुभयो भने, होइन, त्यहाँनिर चाहिँ त्यो चाहिँ मलाई लाग्छ यो कार्बन क्रेडिटको जुन तपाईँले भन्नुभयो, होइन, कार्बन क्रेडिटको चाहिँ काम भएको छैन, नेपालले गरेको छैन भनेर, र सिग्नेटोरी पनि हो, नेपाल चाहिँ सिग्नेटोरी पनि हो, होइन, यसको चाहिँ। तर अब अनफर्चुनेटली के हो त भन्दाखेरि समस्या अरूले क्रिएट गर्ने, होइन, कार्बन डाइअक्साइड उत्सर्जन अरूले बढी गर्ने, होइन, अनि हामीले चाहिँ जङ्गल उमारेर चाहिँ तिनीहरूको कार्बन डाइअक्साइड चाहिँ हामीले क्याप्चर गरिदिनु पर्ने, होइन, त्यो आइरोनी चाहिँ छ, होइन। तर मलाई लाग्छ केही नभएको होइन, भइ नै रहेको जस्तो लाग्छ। अरू धेरै चाहिँ यसमा मलाई त्यति आइडिया छैन त्यति पनि।
Thank you. So, हजुरले भन्नुभयो when migration and remittance becomes a primary source of a coping mechanism against any disaster relief, होइन, what happens when the host country of the migrant worker is struck with another disaster? Do the family who is left behind not fall under the more like micro level debt vulnerability because of the high interest loan they have already taken for the migrant to go to the overseas to work?
Host country भने नेपालकै कुरा गरे कि बाहिरको
होस्ट कन्ट्री भन्नाले चाहिँ जहाँ माइग्रेन्ट जान्छ नि त्यहाँ चाहिँ समस्या भयो भने डिजास्टरको लागि, because we do not have any other coping mechanism against the high interest loan vulnerability already.
काम गर्छ त्यहाँ समस्या भयो भने? ए ओके।
अनि त्यस पछाडि if we take migration and the remittance as a primary source of the disaster relief coping mechanism, what more like can be?
यस्तो छ, जस्तो बाहिर भनेको कस्तो भन्दाखेरि नेपालबाट जाने भनेको नेपालभन्दा धनी मुलुकमै जाने हो, होइन। नेपालभन्दा धनी मुलुक भनेको मलेसिया पनि धनी छ, होइन, जिसिसी पनि धनी छ, युरोप अमेरिका धनी हुने भइ नै हाल्यो, होइन। मैले कोभिडको रिकल गर्छु। कोभिडको बेलामा चाहिँ लौ अब सबै मलेसियाका सबै चाहिँ बन्द भए, अब हाम्रो नेपाली कामदारहरू सबै फर्किनु पर्ने भयो भन्ने किसिमको, अथवा चाहिँ जिसिसीमा सबै खतम भयो, अब यिनीहरूले चाहिँ बन्द गर्यो। उल्टै के हो त भन्दाखेरि बढी पठायो क्या तिनीहरूले रेमिटेन्स, होइन।
त्यो गभर्मेन्टले होइन र जहाँ काम गरेको छ होइन, त्यो चाहिँ प्रड्युसरले अथवा म्यानुफ्याक्चररले भनौँ अथवा साहुले पनि एक किसिमको सपोर्ट चाहिँ उनीहरूलाई गर्यो होइन। र साथसाथै गभर्मेन्टले के गर्यो त भन्दाखेरि गभर्मेन्टले पनि उनीहरूलाई सब्सिडी दिएर होइन, जो कामदारहरू छन् होइन, खालि तपाईँको चाहिँ उनीहरूको आफ्नो नेटिभ कामदार मात्रै होइन कि होइन, इभन चाहिँ जो बाहिरबाट आएर उनीहरूकोमा काम गरिरहेछ होइन, तिनीहरूलाई पनि सपोर्ट दिइरहेको चाहिँ सपोर्ट गरिरहेको अवस्था थियो होइन। त्यो भएर चाहिँ अब हाम्रो जस्तो देश भयो भने चाहिँ हामीले माइग्रेन्ट रिसिभ गरिरहेको छौँ, हाम्रो जस्तो देश भयो भने होइन, हाम्रो आफ्नोलाई त दिन छैन भने होइन, यो विदेशीलाई कसरी दिने भन्ने हुन्छ। तर बाहिरको केसमा मलाई लाग्दैन चाहिँ बाहिर कुनै सक पऱ्यो भने उनीहरूले चाहिँ त्यो सकलाई केही भनौँ न 6 महिना 1 वर्षसम्म धान्न सक्ने स्थिति चाहिँ हुन्छ जस्तो लाग्छ विकसित मुलुकको। अब सबै जाने भनेको चाहिँ यो तेल उत्पादन गर्ने ओपेक कन्ट्रिजहरू भए होइन, यिनीहरूसँग सञ्चित टन्नै छ होइन, हाम्रैमा कति सञ्चित भइसक्यो होइन, फरेन एक्सचेन्ज रिजर्भको कुरोदेखि लिएर अथवा अरू कुराहरू भनौँ न होइन। अनि उनीहरूको चाहिँ सोसियल सेक्युरिटी पाटो चाहिँ एकदम स्ट्रङ छ होइन, सामाजिक सुरक्षाको पाटो एकदम स्ट्रङ छ। यदि चाहिँ उमा गएको भने अब इलिगली गएको छ आदि इत्यादिमा गएको छ भने कागज छैन, ऊ छैन, समस्या हुनसक्छ। तर लिगली गएको छ, लिगल डकुमेन्ट बनाएर गएको छ भने उसले के पाउँछ त भन्दाखेरि जसरी चाहिँ उनीहरूले सामाजिक सुरक्षा त्यो गभर्मेन्टले चाहिँ उनीहरूलाई पनि प्रदान गरेर हुन्छ कि होइन। त्यो भएर चाहिँ उता सक पर्दाखेरि मलाई लाग्छ नेपालभन्दा धनी मुलुक हो, उनीहरूले केही न केही, मैले त्यही त इक्जाम्पल दिएँ नि होइन, कोभिडको बेलामा झन् बढी पठायो कि नेपालमा, बढी रेमिटेन्स आयो कि, इभन दो they are कति चाहिँ लेट के भन्छ ले अफ पनि भएका थिए होइन। ले अफ हुँदा हुँदै पनि गभर्मेन्टले के गर्यो उनीहरूलाई सपोर्ट गरेर राखिरहेको थियो कि त्यतिखेरको स्थिति। त्यो भएर त्यही इक्जाम्पलहरूले पनि अलिकति केही न केही यसलाई चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
हेलो सर, नमस्कार। एउटा क्वेसनमा दुईवटा पार्ट छ होइन। एउटा चाहिँ मैले एउटा पहिला बिबिसी आर्टिकल एउटा हेरेको थिएँ 2018-19तिर भूकम्पपछि, जहाँ चाहिँ यो बारपाक र लाप्राक, यो नाम चाहिँ अलिक रङ बोल्यो होला, तर गोर्खाको त्यो क्षेत्रमा जुन घर बनाइयो पछि पुनर्निर्माण, त्यो चाहिँ आर्थिक रूपमा उनीहरूको लागि सस्टेनेबल, सामाजिक र आर्थिक रूपमा, किनभने उनीहरूको डाली घाँस अथवा घाँस जुन जनावरहरूलाई चाहिन्छ अनि घाम पर्ने कुराहरूमा नयाँ बस्तीहरू चाहिँ कन्ड्युसिभ थिएन, जुन पुरानो बस्ती थियो त्यहाँबाट टाढा थियो भन्ने आएको थियो होइन। यो चाहिँ हजुरले अघि माइग्रेसन र इकोनोमिक रिकभरीको कुरा गर्नुभएको थियो होइन। यो खालको पहिल्यै भनौँ न पहिल्यै सतर्क नभएको देख्दाखेरि चाहिँ त्यो सतर्कता अहिले छ त पोलिसी लेभलमा, एउटा क्वेसन। अर्को क्वेसन चाहिँ यो चाहिँ मेरो अर्को क्वेसन चाहिँ मोर लाइकली मेरो एक्सपिरियन्समा बेस्ड पनि हुनसक्छ। म रूपन्देहीबाट, अनि अब 40 साल पछिको बसाइसराई हेऱ्यो भने, तथ्याङ्क हेऱ्यो भने 40देखि 60 साल अथवा 70 साल हेऱ्यो भने तराईमा एकदम बसाइसराई छ र त्यसले चाहिँ तराईमा बोर्डिङ स्कुल चाहिँ राम्रो खोलेको छ होइन। त्यो भनेको भोलिको लेबर मार्केट नै हो जस्तो लाग्छ। तर त्यो हामी चाहिँ कज एन्ड इफेक्टको कुरा गर्दा इकोनोमिक अपर्च्युनिटिजको कुराहरू चाहिँ यो बोर्डिङ स्कुलहरूमा पनि लगेका छैनौँ र सँगसँगै हामी आर्थिक रूपमा चलायमान गराउनको लागि तराईमा हामीले प्लान्टहरू, फ्याक्ट्रिजहरू भनौँ न 25,000 40,000को लागि पनि विदेश गइरहेको छ युथहरू। सो त्योमा चाहिँ हामी त्यसमा पनि सतर्कता छ या छैन, किनभने अघि रेमिटेन्सको कुरा गर्नुभयो र एब्सेन्सको कुरा पनि कुरा गर्नुभयो। यस्तो खालको म चाहिँ अब्जर्भेन्ट अथवा रिडर भएँ होइन। अब यसमा हजुरको टेक अथवा मुभिङ फरवर्ड कस्तो खालको पोलिसिजहरू आइरहेछन् होला, होपफुल हुने ठाउँहरू, ग्याप कस्तो छ होला भनेर।
अब यस्तो छ, त्यो 100 पोइन्ट एजेन्डै हेर्नुपर्छ नयाँ गभर्मेन्टको होइन, त्योसँग रिलेटेड। र पहिलाको क्वेसन रिलोकेसन गर्दाखेरि कसरी रिलोकेट गरिन्छ भन्ने कुरो होइन, घरहरू बनाउँदाखेरि जुन नयाँ घरहरू बनाएर चाहिँ उनीहरूलाई दियो, कतिपयले अब त्यो बसे, धेरै बसेनन्, छोडेर गए किनभने त्यो कन्ड्युसिभ थिएन भन्ने कुरो होइन। त्यो चाहिँ एडहक नै थियो होइन। र अहिलेसम्म अब त्यस्तो खालको कुनै पोलिसी होइन, अब यस्तो हुँदाखेरि कहाँ रिलोकेट गर्ने भन्ने कुरो, किनभने अब यी प्रायः जसो के हुन्छ भन्दाखेरि जतिखेर पर्छ त्यति नै खेर होइन कसरी के गर्ने भन्ने कुरो, त्यो प्लानिङ जुन हुनुपर्ने हो आइडियली होइन, प्लानिङ गरेर यस्तो भयो भने उनीहरूलाई कहाँ रिलोकेट गर्ने भन्ने कुरो होइन, त्यो छ जस्तो लाग्दैन मलाई, अहिले पनि छैन जस्तो लाग्छ मलाई। त्यो यदि डिजास्टर प्रिपेयर्डनेस प्लानको कुरा गर्ने हो भने होइन कहाँ लगेर रिलोकेट गर्ने भन्ने कुरो छ जस्तो लाग्दैन मलाई होइन। अब मैले अलिकति फेरि जापानकै सन्दर्भ चाहिँ सँग जोड्दाखेरि चाहिँ त्यहाँ फेरि त्यो छ, त्यहाँ के छ भन्दाखेरि चाहिँ मैले भनिहालेँ अघि नै होइन, यो जुन स्थानीय तह पावरफुल छ र रिसोर्सफुल छ, not only powerful, उनीहरूले निर्णय मात्रै लिने होइन कि उनीहरूसँग स्रोत साधन पनि छ। र हरेक तपाईँको चाहिँ यो स्थानीय तहमा के छ भन्दाखेरि एउटा एउटा इभ्याकुएसन सेन्टर छ क्या त्यहाँ होइन, केही पऱ्यो भने कसो भयो भने उनीहरूले चाहिँ इभ्याकुएट गर्ने, अनि त्यसपछि रिलोकेसन प्लानहरू पनि उनीहरूको चाहिँ पहिलेदेखि नै चाहिँ रेडी हुन्छ होइन। तुरुन्तै भयो भने इभ्याकुएसन गर्ने र जहाँ इभ्याकुएसन सेन्टर हुन्छ उनीहरूको कति दिनलाई पुग्ने के सबै सामानहरू बन्दोबस्ती सामान भन्छ नि होइन, अब के के खानेकुरा चाहिन्छदेखि लिएर त्यो त्यो देखिन्छ त्यहाँनिर, त्यो चाहिँ एपेरेन्टली देखिन्छ। अब हाम्रो कन्टेक्स्टमा मलाई लाग्छ खोइ अहिले भूकम्प गएपछि यहाँ तिमीहरूको चाहिँ यो केही पऱ्यो भने पालिकाले आएर यहाँ आएर जम्मा हुनु भनेर भनेको जस्तो होइन, तपाईँहरूले कति चाहिँ सुन्नुभएको छ होइन, कुनै गाउँ अरू पालिकातिर, काठमाडौँमा चाहिँ मैले सुनेको छैन होइन, अथवा ललितपुरमा, काठमाडौँमा, भक्तपुरमा होइन, केही भयो भने यो के छ भन्दाखेरि इन्फर्मल हो कि होइन, कम्युनिटीले के गर्छ ल यो चोकमा आएर जम्मा हुनु भनेर त्यो कम्युनिटीले नै गर्छ क्या, त्यो इन्फर्मल मेकानिजमबाट काम हुन्छ, फर्मल मेकानिजमबाट हुनुपर्ने फर्मल मेकानिजम भयो। गभर्मेन्टले के गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने हो यो है, अथवा यो स्कुल हो है, केही पऱ्यो भने यो स्कुलको प्राङ्गणमा आएर सबैजना जम्मा हुनु होइन भन्ने किसिमको, अथवा चाहिँ हाम्रो एलर्ट मेसेज पनि अहिले हाम्रो छैन जस्तो लाग्छ, एलर्ट मेसेज पठाउने चलन पनि छैन जस्तो लाग्छ कुनै चाहिँ किसिमको। अब कतै कतै त्यो यो फ्लड आउँदाखेरि, बाढीसाडी आउँदाखेरि अर्ली वार्निङ सिस्टम भनेर कतै कतै राखेको मान्छेले के गर्यो भन्दाखेरि त्यसलाई उकाएर फालिदियो कि ए यसको काम छैन भनेर होइन, चाहिँ अलिकति केही भयो भने ट्वाँ बज्ने के गर्ने भन्दै होइन, अब चाहिँ अब त्यो किसिमको चाहिँ पनि कुराहरू छन् क्या, त्यो बिहेभियरल आस्पेक्ट्सका कुराहरू पनि छन्, त्यो हामी पछि फेरि टच गरौँला होइन, ती कुराहरू छन्। अनि दोस्रो के थियो प्रश्न?
बसाइसराई, तराईको बसाइसराई र आर्थिक अपर्च्युनिटिजको कुरा।
ए होइन, त्यो त अब म त गाह्रै देख्छु। अब एजुकेसन बोर्डिङ स्कुल मात्रै खोलेर क्वालिटी एजुकेसन भन्ने हुँदैन होइन, भित्र हेर्ने हो भने कुरो त्यही हो होइन। मलाई लाग्छ बरु पब्लिक स्कुल राम्रो होला होइन, यो प्राइभेट स्कुलको क्वालिटी एज सच अलिकति चाहिँ विद्यार्थीले होइन केही थप इनपुट चाहिँ पाउँछन् होइन रिसोर्स वाइज, किनभने पैसा तिर्या हुन्छ। तर क्वालिटी भनेको कहाँ मेजर गर्न सकिन्छ भन्दाखेरि उसको कग्निटिभ उसमा चाहिँ होइन, म्याथ्स स्कोर भयो, साइन्स स्कोर भयो, त्यो हेर्ने हो भने मलाई लाग्छ अन एभरेज फरक छैन होइन, प्राइभेट र पब्लिकको चाहिँ छैन। मैले एसएलसीको मेजरबाट भनिनँ, सामान्य के एउटा लेम्यानको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ बोर्डिङ स्कुल यसो हेर्दाखेरि सामान्य बाहिरबाट हेर्दाखेरि होइन बोर्डिङ स्कुल पढाउँदाखेरि चाहिँ राम्रै हुन्छ होइन, छोराछोरीले यसो चाहिँ राम्रो ऊ पाउँछन् होइन, यसो टाइसाइ लाउँछन्, ड्रेस स्रेस लाउँछन् होइन, जुत्ता सुत्ता पालिस गरेर जान्छन् भन्ने मात्रै जस्तो लाग्छ मलाई होइन। तर क्वालिटी एज सच केही केही होला, इन्स्टिट्युसन्सहरू होलान् होइन, राम्रा इन्स्टिट्युसन पनि छन् होइन, जहाँ चाहिँ क्वालिटीको हिसाबले राम्रो किसिमको चाहिँ ऊ पनि उनीहरूले दिइरहेको हुन्छन्। तर प्राइभेट स्कुल not necessarily होइन that is a indicator of quality education, एउटा त्यो पाटो भयो। अनि अर्को चाहिँ अब इकोनोमिक अपर्च्युनिटीको कुरो चाहिँ अहिले अब हाम्रो तराईमा भनौँ विशेष गरी चाहिँ हाम्रो अब यो जुन चाहिँ यो इन्डिया बोर्डरसँग ऊ भएका जस्तो भैरवा जस्तो ठाउँ भयो, त्यसै गरी हाम्रो चाहिँ यता विराटनगर होइन, वीरगन्ज छन् होइन, त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने टन्नै इन्डस्ट्रिजहरू तपाईँले देख्नुहुन्छ होइन, तर मोर देन 50% उनीहरू सञ्चालनमा छैन होइन। र त्योभन्दा पनि भयावह स्थिति के हो त भन्दाखेरि चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजेस होइन, जहाँ चाहिँ अब त्यो त ठुलो लगानी म्यानुफ्याक्चररले अब एफडिआई आउने आदि इत्यादि गर्ने र त्यो अनुसार लगानी गर्ने, ठुलो फ्याक्ट्री खोल्ने भन्ने एउटा त्यो पाटो भयो होइन। त्यसको स्थिति पनि होइन अलि अवस्था गाह्रो छ होइन अहिले। अब जुन अब एउटा त अहिले यही गभर्मेन्टले पनि होइन अलिकति रेस्ट्रिक्टिभ किसिमको पोलिसिजहरू लिएर आएको छ, अब त्यो गर्नु पनि पर्यो होइन एक हिसाबले। तर सबभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि हाम्रो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू होइन यति धेरै बन्द भए कन्फ्लिक्टको बेलामा विशेष गरी होइन, कति हजार बन्द भए, कोभिडको बेलामा कति बन्द भए होइन, तिनीहरू रिकभर भएको छ कि छैनन् होइन। फेरि मान्छेले होइन मैले बन्द गरिसकेको उद्योग फेरि चाहिँ उनीहरूले पुनर्सञ्चालन गरेको छ कि छैन त्यो उद्योगहरू, त्यो हेर्न जरुरी छ क्या। जसले चाहिँ लार्ज नम्बर अफ इम्प्लोइमेन्ट दिइरहेछ, लार्ज नम्बर अफ जब्स नेपालमा दिइरहेको थियो एक ताका भनौँ न, अहिले सबै बाहिर गए होइन, ती छोड्नेहरू सबै बाहिर गए, त्यहाँबाट जागिरबाट जानेहरू सबै बाहिर गए। त्यस्ता खालका मिडियम एन्ड स्मल स्केल इन्टरप्राइजेसहरू होइन हाम्रो कतिको चाहिँ सञ्चालनमा छ, त्यो आँकडा इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई रोजगारीको कुरा गर्दाखेरि। र त्यो धेरै नै के हो त भन्दाखेरि चाहिँ यी सक्सहरूले गर्दाखेरि, पहिला चाहिँ हाम्रो कन्फ्लिक्टले गर्दाखेरि होइन, त्यसपछि चाहिँ कोभिडले गर्दाखेरि धेरै बन्द भएको छन् कि होइन। र अहिले पनि होइन अब यही फेरि चियाको होइन बगानको कुरो चाहिँ आइरहेछ, चिया फ्याक्ट्रीको कुरोहरू आइरहेछ।
अब यी कुराहरू, यो पनि सक्स नै हो नि। इन्डियाले एउटा कुनै पोलिसी एउटा ल्यायो अचानक, होइन, अब सबै कन्साइनमेन्ट, सबै चाहिँ ट्रक जति आउँछ सबैको चाहिँ हामी चाहिँ चेक गर्छौँ भन्ने किसिमको, यो पनि एक किसिमको सक नै हो नि, होइन? यस्ता अब हामी नेपालीले नै बिहोर्नु पर्ने फेरि, होइन? त्यो भएर चाहिँ यो यसलाई यही हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, सबैजनालाई फर्स्ट राउन्डको फर्स्ट हाफको के मा सहभागी हुनुभएकोमा धन्यवाद। अनि अझ प्रश्न सोधेर पार्टिसिपेट हुनुभयो, त्यसका लागि अझै धेरै धन्यवाद।